Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Baglung बलेवा विमानस्थल धावन मार्ग कालोपत्रे हुने भएको छ। विमानस्थल बाह्रै महिना सञ्चालन गर्न धावन मार्ग कालोपत्रे थालिएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। धावन मार्ग कालोपत्र गर्न नागरिक उड्डयन प्राधिकरणले यो आर्थिक वर्षमा विनियोजन गरेको रु 4 करोड रकमले सो काम थालिएको जनाइएको छ। बागलुङ क्षेत्र नम्बर 1 का सांसद डाक्टर सूर्य पाठकका अनुसार अर्को वर्ष पुनः रु 3 करोड रकम छुट्याइनेछ। विक्रमसम्म 2077 फागुन महिनाभित्र विमानस्थलको 700 मिटर लम्बाइ तथा 30 मिटर चौडाइ धावन मार्ग कालोपत्र गरिसक्ने गरी नागरिक उड्डयन प्राधिकरणले काष्ठमण्डप उमा एन कम्पनी जेबी बल्खुसँग रु 7 करोडमा ठेक्का सम्झौता गरेको छ। काष्ठमण्डप उमा एम एन्ड कम्पनी जेबीले जिम्मा लिएको उक्त विमानस्थलको धावन मार्ग र विमान पार्किङ स्थलको कालोपत्रे हुने भागलाई कटिङ गर्ने, विमानस्थल वरपर नाली निर्माण गर्ने र तारबार लगाइनेछ। विगत 26 वर्षदेखि बन्द विमानस्थल बागलुङ नागरिक नगरपालिकाको संयोजनमा विक्रमसम्म 2074 चैत्र 9 गतेबाट पुनः सञ्चालनमा आएर नेपाल एयरलाइन्स तथा तारा एयरलाइन्सले केही महिना उडान भरे पनि आवश्यक पूर्वाधारको अभावमा बन्द रहेको विमानस्थलको धावन मार्गको कालोपत्रे हुने भएपछि नियमित सञ्चालन हुने सङ्केत देखिएको हो। नारायण स्थानको विमानस्थल सञ्चालनका लागि पहल गरे पनि कच्ची धावन मार्ग, विमानस्थलसँग पुग्ने सडक कालोपत्र नहुनु लगायतका समस्याले 26 वर्षपछि सञ्चालनमा आएको विमानस्थल पुनः बन्द भएपछि नागरिक उड्डयन प्राधिकरणले विमानस्थलको धावन मार्ग कालोपत्र गर्ने बजेट विनियोजन गरेको हो। सांसद पाठकले 3 वर्षमा पूर्ण रूपमा विमानस्थल सञ्चालनमा ल्याउने गरी विमानस्थलको धावन मार्ग बाहेकको टर्मिनल टावर मर्मत लगायतका अन्य संरचना निर्माण गर्ने विषयमा छलफल भइरहेको बताएका छन्। यो विमानस्थल नियमित सञ्चालनमा आए धौलागिरीका बागलुङ, पर्वत र म्याग्दीका जनतालाई हवाई सेवामा सहजता हुनेछ। कालीगण्डकी करिडोरसँग जोडिएको विमानस्थल पुग्न बागलुङ बजारदेखि जम्मा 12 किलोमिटर सडक कच्ची छ। पर्वतबाट 5 मिनेटको यात्रामा विमानस्थल पुगिन्छ। मध्य पहाडी लोकमार्ग र कालीगण्डकी करिडोर कालोपत्रे हुन सके विमानस्थल सञ्चालनका लागि यात्रुको अभाव नहुने सरोकारवालाहरूले बताएका छन्।
पर्यटनको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने नाकाको रूपमा स्थापित हुनेछ। अर्थात् यसलाई यसरी भन्न सकिन्छ, व्यापार र पर्यटन मार्फत नेपालको राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान गर्नका लागि चालु रहने यो नाकाको प्रारम्भदेखि अहिलेसम्म यो नाकामा महत्त्वपूर्ण योगदान गर्नुहुने नेपाल सरकारका परराष्ट्र मन्त्री माननीय प्रदीप कुमार ज्ञवालीज्यूलाई बागलुङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का जनताको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। यो कालीगण्डकी करिडोर भौगोलिक जटिलताका बीचबाट पनि द्रुत स्तरमा काम गरेर आज सडक विभागलाई केही खण्ड हस्तान्तरण गर्न सफल भएका छौँ। यो कामको अगुवाई गर्ने नेपाली सेनालाई पनि म बागलुङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का जनताको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। र सबैभन्दा धन्यवाद मेरा ती महान जनतालाई छ जसले आफ्नो जमिन बाटोको खातिर त्याग गर्नुभयो, आफ्ना भौतिक संरचनाहरू, आफ्ना घरहरू सार्नुभयो र कालीगण्डकी करिडोर प्रोजेक्टलाई कहीँ पनि एक दिन पनि अवरुद्ध गर्नु भएन। ती सबै जनताप्रति मेरो हृदयदेखि हार्दिक सलाम र सम्मान व्यक्त गर्न चाहन्छु। मेरो आग्रह छ सडक विभागलाई, म धन्यवाद दिन चाहन्छु। सचिवज्यूले आफ्नो प्रतिबद्धता मन्तव्य राख्नुभएको छ। मेरो आग्रह छ कालीगण्डकी करिडोरको पश्चिम खण्ड खास गरिकन बागलुङदेखि बेनीसम्म अहिले पनि ट्र्याक खोलिएको छैन। त्यसकारण मेरो विनम्रतापूर्वक बागलुङका जनतालाई साँची राखेर आग्रह के हो भने योजनाको किताबमा जे उल्लेख छ त्यही अनुरूप बागलुङको मालडुङ्गा गणेश घुम्तीदेखि बेनीसम्म ट्र्याक खोल्नका लागि भौतिक मन्त्रालयको ध्यान जाओस् भन्ने रूपमा कुरा विशेष रूपमा आग्रह गर्न चाहन्छु। मैले अर्को पनि एउटा गुनासो लिएर आएको छु बागलुङका जनताको, त्यो के हो भने हामीले धेरै कामहरू गरेका छौँ तर त्योभन्दा बेसी गाली खाएका छौँ। पूर्व वक्ता माननीय इन्द्रलाल सापकोटाले बताउनु भयो जस्तै बागलुङ बजारदेखि अचेते घोडा बाँधेको सडक खण्ड अहिले पनि बारम्बार म्याद सकिँदा पनि त्यो सडक खण्डमा कुनै उल्लेखनीय प्रगति भएको छैन। दर्जनौँ पटक भौतिक मन्त्रालयका सम्बन्धित अधिकारीहरूलाई यसमा ध्यान आकर्षण गराइएको छ। हाम्रो के आग्रह छ भने यो बन्छ बन्दैन, बन्छ भने कहिलेबाट बन्छ र बन्दैन भने त्यो निर्माण कम्पनीको ठेक्का कहिले तुलिन्छ, यो जनतालाई बताउनु पर्ने अवस्थामा हामी छौँ। त्यसका लागि मैले आदरणीय भौतिक मन्त्रालयका पदाधिकारीज्यूहरू, सडक विभागको महानिर्देशक यहीँ हुनुहुन्छ, सचिवजी हुनुहुन्छ, विशेष रूपमा ध्यान जाओस् भनेर मैले आग्रह र अनुरोध पनि गर्न चाहेँ। हामीले यो बाटोलाई छिटो पिच गराउन चाहिरहेका छौँ। यसको पछाडिको प्रमुख उद्देश्य के हो भने 26 वर्षदेखि बन्द भएको बलेवा विमानस्थल अघिल्लो पटक हामीले सञ्चालन गर्ने केही प्रयासहरू गऱ्यौँ, तर बाटो पक्की नभएका कारणले, यहाँ धावन मार्ग ब्ल्याकटप नभएका कारणले गर्दाखेरि हामीले सञ्चालन गर्न सकेनौँ। म धन्यवाद दिन चाहन्छु नेपाल सरकारलाई, पर्यटन मन्त्रालयलाई, जसले अहिले यो बलेवा विमानस्थलको कालोपत्र कामलाई अगाडि बढाएको छ। मलाई के विश्वास छ भने अबको 1.5 देखि 2 महिनाभित्र यो कालोपत्र काम प्रारम्भ हुनेछ। त्यही रूपमा म आग्रह गर्न चाहन्छु भौतिक मन्त्रालयका आदरणीय पदाधिकारीज्यूहरूलाई, तपाईँहरूले पनि छिटोभन्दा छिटो यसको डिपिआर या यो रिपोर्ट के के छन् प्रक्रियाहरू सबै मिलाएर यो एयरपोर्टको ब्ल्याकटप र यो कालीगण्डकी कोरिडोरको ब्ल्याकटप अथवा कालोपत्र एकैचोटि सकियो भने यो यहाँका जनताका लागि, बागलुङका जनताका लागि महत्त्वपूर्ण उपलब्धि हुनेछ। त्यसमा पनि मैले विशेष रूपमा आग्रह र अनुरोध गर्न चाहेँ। तपाईँहरूका बिचमा राखिसके पछाडि नेपाल सरकारको बारेमा माननीय परराष्ट्र मन्त्रीज्यूले धेरै कुराहरू राख्नुहुनेछ। हामीले तीनवटा क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेर तपाईँहरूका बिचमा आइरहेका छौँ। आर्थिक र विकासको क्षेत्रमा हामीले उपलब्धिहरू हासिल गरेका छौँ, राजनीतिक स्थायित्वको क्षेत्रमा हामीले उपलब्धि हासिल गरेका छौँ र वैदेशिक नीतिमा पनि हामीले उपलब्धिहरू हासिल गरेका छौँ। माफ गर्नुहोला, मसँग समय छैन, म सविस्तार जान सक्ने अवस्था छैन। आर्थिक रूपमा हामीले तथ्याङ्क मात्र हेऱ्यौँ भने पनि दक्षिण एसियामा नेपालले अहिले 7% आर्थिक वृद्धि हासिल गर्दै बङ्गलादेश पछाडि दोस्रो आर्थिक वृद्धि हासिल गर्ने देशको रूपमा स्थापित भएको छ। यो हामी सबैका लागि गौरवको विषय हो म ठान्दछु। निर्यातमा पछिल्लो मात्र तथ्याङ्क हेऱ्यौँ भने हामीले 4 महिनामा 27.5% निर्यात वृद्धि गरेर नेपाल आत्मनिर्भर अर्थतन्त्रमा उन्मुख छ भन्ने खालको हामीले सन्देश दिएका छौँ। र त्यस्तै गरी कृषिको उत्पादन वृद्धि हेर्नुभयो भने झन्डै डबल आर्थिक वृद्धि हासिल गरेर हामी आएका छौँ। यसको अर्थ के हो भने सरकारले आफ्ना नीतिहरूलाई प्रभावकारी ढङ्गबाट लागू गर्दै द्रुत गतिमा समृद्धिको दिशामा अगाडि बढिरहेको छ भन्ने कुराको सङ्केत गर्छ। राजनीतिक क्षेत्रमा पनि हामीले स्थायित्वको सुनिश्चित गरेका।